नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई लेटेस्ट नेपालमा। लेटेस्ट नेपालमा मैले नेपाल आइडलको बारेमा हजुरहरू समक्ष विभिन्न जानकारीहरू राख्दै आएकी छु। आज चाहिँ फाइनल्ली धेरैजनाको मनको इच्छा पूरा भइसकेको छ। रबि ओड नेपाल आइडल सिजन 2 का नेपाल आइडल बनिसक्नु भएको छ। धेरै धेरै बधाई छ रबि ओडलाई। र रबि ओडको बारेमा फेसबुक स्टेटसमा कसले के के भन्नुभयो त, उहाँहरूले भन्नुभएको कुराहरू म जस्ताको तस्तै तपाईहरु समक्ष प्रस्तुत गर्नेछु। रबि ओडका बारेमा अनलाइनदेखि लिएर पत्रिकादेखि लिएर फेसबुकदेखि लिएर सबै रङ्गिएका छन्। पक्कै पनि रविलाई धेरै धेरै बधाई दिनुपर्छ। झुपडीबाट सङ्घर्ष गर्दै नेपाल आइडल सिजन 2 को यात्रा तय गरिसक्नु भएको छ रबि ओडले। सुदूरपश्चिमका रबि ओडले चाहिँ होन्डाको गाडी र नगद रु 20 लाख प्राप्त गर्नुभएको छ। आइडलको उपाधि जिते लगतै रबि स्टेजमा नै भक्कानिँदै रुनुभएको थियो र विक्रमलाई सम्हाल्दै भने उहाँले चाहिँ विक्रमलाई सम्हाल्दै यो मेरो मात्र जित होइन, सारा नेपालीको जित हो पनि भन्नुभएको थियो। र रविले आँसु पुस्दै बोलिरहेका चारजना स्टेजमै खुसी बाँडिरहेको दृश्य पनि हामीले देखिहाल्यौँ। अब सबैजना चारैजनालाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। चारजना सबै नै चाहिँ बलियो प्रतिस्पर्धी, सबैजना उत्तिकै गाउन सक्नुहुने प्रतिस्पर्धीहरू हुनुहुन्छ। फर्स्ट रनरअपको उपाधि पोखराका विक्रम बरालले जितिसक्नु भएको छ। विक्रमले 20 लाख नगद पाउनु भएको छ। त्यस्तै सेकेन्ड रनरअपको उपाधि सुमितले जित्नु भएको छ भने स्मिता अधिकारीले चौथो चाहिँ बन्नु भएको छ। थर्ड रनरअपको चाहिँ उपाधि जित्नु भएको छ। र नतिजा आउँदा स्टेजमा उपस्थित चारजना नै निकै डराएको अवस्थामा हामीले देखेका थियौँ। शुक्रबार काठमाडौँको पुल्चोक इन्जिनियरिङ कलेजमा सम्पन्न भएको ग्रान्ड फिनालेमा चाहिँ उपाधिहरू यसरी चाहिँ पाउनु भएको थियो। अब भने फेसबुकमा कसले के के भन्नुभयो हेर्नुहोस्, सबै खाले कुरा आउँछ। यसमा पनि नकारात्मक सकारात्मक सबै खाले कुराहरू आएका छन्। केही कुराहरू म तपाईँहरू समक्ष राख्दैछु। सबैभन्दा पहिला म तपाईँहरू समक्ष राख्न चाहन्छु काली प्रसाद बास्कोटा, जो नेपाल आइडलका चाहिँ जज पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो त भन्दा, धेरै धेरै बधाई, तिम्रो सफलता, तिम्रो प्रतिभा र तिम्रो व्यक्तित्वले नयाँ उचाइ हासिल गरिरहोस् रबि ओड, नेपाल आइडल 2 भनेर लेख्नु भएको छ आफ्नो फेसबुक स्टेटसमा। त्यस्तै गरी सबै खाले प्रतिक्रिया छन्, मैले भनि नै सकेकी छु। गायक विक्रम राई लेख्नुहुन्छ, ओड ब्रोको भोट जोड तोडले आएछ, बधाई छ भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरी अर्को स्टेटस रहेको छ मिस्टर आरजे राजेन्द्र भट्ट लेख्नुहुन्छ, यो एक सीमित समय र टाइटलका लागि प्रतिस्पर्धा थियो मित्र। असली साङ्गीतिक प्रतिस्पर्धा राजनैतिक खिच्चातानी त अब सुरु हुन्छ आइडल क्याम्पबाट बाहिर आइसकेपछि। जसरी यो प्रतिस्पर्धा जित्नुभयो त्यसरी नै भावी साङ्गीतिक जीवनका सबै परीक्षा पास गर्न सक्नुहोस्, धेरै धेरै बधाई अनि शुभकामना लेख्नुहुन्छ। त्यस्तै गरी अर्को फेसबुक स्टेटसमा लेटर टाइपमै लेख्नुहुन्छ विष्णु धितालजी, उहाँ लेख्नुहुन्छ, हिजोसम्म तिमीलाई गाउँका चिया पसलेहरूले मात्र चिन्थ्यो होला, तर आज तिमीलाई र तिम्रो आवाजलाई संसारले चिनेको छ। तिम्रो लागि धेरैभन्दा धेरै माया सङ्घाल्नु भएको छ। यो निस्वार्थ माया तिम्रो गलाको सम्मान हो। मात्र 5 महिनाले तिम्रो जिन्दगीमा यस्तो सुनौलो बिहानीहरू आए, सायद यो तिमीले कल्पना पनि गरेको थिएनौ र यसको श्रेय नेपाल आइडल परिवारलाई जान्छ अनि ती करोडौं दर्शकहरूलाई जान्छ जो देश विदेशबाट तिमीलाई भोट गर्नुहुन्थ्यो। प्रदेशमा साहुको गाली खाएर होस् या छुट्टी नै लिएर तिम्रो लागि अहोरात्र खट्ने मनहरू तिमीसँग छ। यहाँभन्दा ठुलो उपाधि के होला? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कला संस्कृति र भाषाहरूमा तिमीले भरेको आवाज सुन्न चाहन्छन् अब करोडौं नेपालीहरू। त्यसैले अब तिमीले ती करोडौं मनहरूको चाहना पूरा गर्न अहोरात्र खटिनुपर्छ। तिम्रो लागि घाम पनि साँझ पनि बिहान पनि नभनी तिमीलाई भोट गरेर यहाँसम्म ल्याइ पुर्याउने हुने शुभचिन्तकहरूको लागि यो नै तिमीले दिएको माया हुनेछ। र अन्त्यमा फेरि पनि हजारौंबाट छानिएर यहाँसम्म पुग्नलाई तिम्रो लागि लागि पर्नुहुने सम्पूर्ण मनहरूप्रति मेरो पनि हार्दिक नमन। नेपाल आइडल परिवारलाई धन्यवाद। तिमीलाई जन्म दिने आमा बुबाहरूप्रति मेरो प्रणाम, गुरुहरूप्रति नमन, जसले गर्दा आज म तिमीलाई गर्वको साथ यो मेरो पत्र लेख्दैछु। सधैँ खुसी रहनु प्यारो भाइ, उही तिम्रो दाई विष्णु धिताल भनेर लेख्नुहुन्छ। त्यस्तै गरी अर्को फेसबुक स्टेटस सङ्गीत प्रेमी लेख्नुहुन्छ, नेपाल आइडल 2 ले सिकाएको कुरा कि गरिब बनेर आऊ कि धनी बनेर आऊ, तर प्रतिभावान बनेर नआऊ, आँसु बगाऊ, सङ्गीतको ज्ञान भगाऊ भनेर लेख्नुहुन्छ। यो व्यङ्ग्यात्मक उहाँको स्टेटस हो। त्यस्तै गरी अर्को स्टेटस लेख्नुहुन्छ स्मृति पोखरेल, उहाँ लेख्नुहुन्छ, सबैको आफ्नै आफ्नै मूल्याङ्कन हुन्छ, त्यसैले त भनिन्छ पहिलो, दोस्रो, तेस्रो अनि क्रमशः धेरै धेरै बधाई रवि अनि दोस्रो, तेस्रो र चौथो सबैलाई भन्नुहुन्छ। गरिबको घरमा बल्यो खुसीको दियो, नेपाल आइडल सिजन 2 का विजेता बने रबि ओड भनेर लेख्नुहुन्छ। त्यस्तै गरी लोकनाथ रिजाल लेख्नुहुन्छ, बधाई छ रबि ओड, अब सुमित र अस्मिताका समर्थकहरूलाई चाहिँ झगडा नगरी बस्नुहुन अनुरोध गर्दछु भनेर लेख्नुहुन्छ। त्यस्तै गरी एचबी ताम्राकार अर्को स्टेटस लेख्नुहुन्छ, हे प्रभु, हाम्रो सरू दिदीको लाइभ भिडियोमा झुन्डिएर मर्छु भनेर कमेन्ट ठोक्ने भण्डारी मित्रलाई खोज्नु पर्यो, बडो चिन्ता लाग्यो यार भनेर लेख्नुहुन्छ। अर्को स्टेटस लेख्नुहुन्छ दीपक आचार्य भद्रगोलका काकु, उहाँ लेख्नुहुन्छ, रवि सफलतामा मातेका धेरै इतिहास छन्, तिमीले त्यो इतिहास नदोहोऱ्याउनु र आफ्नो झुपडीलाई सधैँ माया गर्नु, वास्तविक प्रतिस्पर्धा त अब सुरु हुँदैछ, शुभकामना भनेर लेख्नुहुन्छ। त्यसै गरी पत्रकार अनिल युनिक लेख्नुहुन्छ, बधाई रबि ओड, सुदूरपश्चिमले नेपाल आइडल जितायो, अब स्वरले संसारलाई जित्नु भन्नुहुन्छ। पत्रकार दुर्गा पङ्गेनी लेख्नुहुन्छ, मैले पोहोर नै भनेको हो, यी भोट आइडल हुन्, नेपाल आइडल होइनन्। जातीय, क्षेत्रीय र अवस्था हेरेर भोट दिएपछि भोटे आइडल नै उत्पादन हुन्छन्, साङ्गीतिक आइडल होइन भनेर लेख्नुहुन्छ। अब म दीपक नेउपानेको स्टेटसतर्फ लाग्न चाहन्छु। उहाँ उर्लाबारीका हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, नमस्कार, आज हामी नेपालीको गौरवको कुरा हो। झुपडीमा जीवन चलाउँदै दुःख र पीडालाई साथी बनाउने नेपाल आइडलसम्म आएर सफलता हासिल गरेको देख्दा गरिब हुँदैमा नआत्तिनु, धनी हुँदैमा नमात्तिनु भन्ने उखान पुरा भो। परिश्रमी भए हुने रहेछ भन्ने ठूलो शिक्षा सिक्न पाइयो। भाइ रविलाई शुभकामना भनेर लेख्नुहुन्छ। त्यस्तै गरी लोकराज अधिकारी लेख्नुहुन्छ, गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, प्रस्तोता समाज र दोहोरी प्रतिष्ठान मिलेर भोट नहाली जित्ने एउटा प्रतियोगिता गरौँ न, एकपटक हेर्न मन लाग्यो साह्रै भनेर लेख्नुहुन्छ। रविन्द्र गोर्खाली लेख्नुहुन्छ, इन्डियन आइडल हेरौँ न, जित्ने धुलाभित्र हार्ने शिखरमा छन्। ज्वलन्त उदाहरण अरिजित सिंह र नेहा कक्कर। जित कसैलाई अभिशाप बनिदिन्छ, हार कसैलाई जितमा परिणत गरिदिन्छ। बुद्ध लामा र रवि ओडलाई पनि इन्डियन आइडलका विजेता जस्तै ट्युबलाइट बोकेर खोज्न हिँड्ने दिन नआओस् भनेर लेख्नुहुन्छ। त्यसै गरी सोनिका रोकाए लेख्नुहुन्छ, भाग्य जसको जति बेला पनि बदलिन सक्छ, अहिलेको अवस्था हेरेर कसैले मूल्याङ्कन नगर, एउटा झुपडीको छोरो सिङ्गो देशको आइडल बन्यो, बधाई छ रवि भनेर लेख्नुहुन्छ। त्यस्तै गरी अर्को स्टेटस लेख्नुहुन्छ जापानमा बसोबास गर्नुहुने हेमन्त गिरी। हिजोको स्ट्याटसमा मैले रविको जित केन्द्रसँग सुदूरको लडाइँको एक अंश पनि हो, केहीलाई अलि बढी लेखे जस्तो लाग्यो होला। रविले त सहानुभूतिको भोट पाएर जितेको हो भन्नुभयो होला। सत्य हो, रविले सहानुभूतिको भोट बटुले, देशभरबाट बटुले, विशेष त सुदूरपश्चिमबाट नै बटुले। कसैले सहानुभूतिको भोट के कारणले बटुल्छ? कसैले कसैलाई सहानुभूतिको भोट किन दिन्छ? भोट दिनेलाई लाग्छ यो व्यक्ति हो, यो क्षेत्रमा यो समुदाय साँच्चै नै उपेक्षित छ, यसले राज्यको मूल आधारमा स्थान पाउनुपर्छ, त्यसैले मेरो भोट। लाख मना गर्नुहोस्, मानिसमा यस्तो सोचाइ आउँछ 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 र यो सोचाइ एक किसिमको प्रगतिशील सोचाइ पनि हो। रवि ओडमा आर्थिक रूपले विपन्न हुनु, राज्यको मूल आधारद्वारा उपेक्षित समुदाय र क्षेत्रको हुनु उनको लागि प्रतियोगिता जित्ने अस्त्र बनेको कुरालाई कसैले नकार्न सक्दैन। मलाई व्यक्तिगत रूपमा अहिले पनि लाग्छ 4 मध्ये रवि चौथो स्थानका हुन्, यदि गायकी मात्र हेरिने हो भने, तर जब भोटको कुरा आउँछ गायकी मात्र हेरिँदैन, परिवेश हेरिन्छ, पात्रको उठान र उत्थानको सम्भावना हेरिन्छ। पोहोर जनजातिलाई लाग्यो उनीहरू आफू एकजुट नभएर इतिहासमा धेरै अवसरहरू गुमिरहेका छन् भनेर बुद्ध लामालाई जिताउन दिलो ज्यान लगाए। यसपालि सुदूरपश्चिमलाई त्यस्तै लाग्यो त के बिग्रियो? केही वर्ष पहिले हामीले नेपाली मूलको प्रशान्त तामाङलाई भारतीय सोमा जिताउँदा के सोचेर भोट गरेका थियौँ सम्झनुहोस् त। के प्रशान्त उनका प्रतिस्पर्धीभन्दा बेसरी अब्बल थिए त? सायद थिएनन्, 20-19 थिए, तर हामीले जितायौँ किनकि हामीलाई सधैँ लाग्थ्यो भारत हामीलाई हेप्छ, हामी उपेक्षित छौँ, दबित छौँ। हो, अहिले रविको केसमा पनि ठ्याक्कै यही सेन्टिमेन्ट्स लागू भएको हो। तथापि सङ्गीतमा राम्रो ज्ञान भएका सङ्गीत साधकबाट अडिसनमा चुनिएर नै उनी फाइनलसम्मको यात्रा तय गरेका हुन्। यसर्थ कम प्रतिभावान पनि होइनन् रवि। उनलाई भोट दिनेहरूप्रति मेरो असीम सम्मान छ, सहानुभूति नै सही। दुई छाक खाना र दुई पाता टिनको छानाको लागि छटपटाएको एउटा परिवारले राम्रो नगद र गाडी पाएको छ। अब रविको सात पुस्ता सप्रिन्छ आर्थिक रूपमा, घुमाउरो तरिकाले देशलाई फाइदा नै पुग्छ। अस्मिता, विक्रम र सुमितहरू त पहिले नै पुगिसकेका थिए देखिए अनुसार। अब अझ बढी उनीहरूको कलाले कमाउनेछन्। सङ्गीतका दिग्गजले उनीहरूको क्षमतालाई मनमा लिएका होलान् पक्कै। सुदूरले यसपालि गजबको एकता सिकाएको छ रवि र निर्मलाको केसमा। केन्द्रले अब सुदूरलाई उपेक्षा नगरोस् भनेर लेख्नुहुन्छ।